नमस्कार, यस भिडियोमा आज हामी जनैपूर्णिमाको बारेमा कुरा गर्न गइरहेका छौँ। चन्द्रमास यानि कि चन्द्रमा अनुसार श्रावण शुक्ल पूर्णिमामा मनाइने पर्वलाई जनैपूर्णिमा भनिन्छ। वर्णाश्रम धर्म मान्ने तागाधारी जातिका पुरुषहरूले हिन्दू धर्मको परम्परा अनुसार यज्ञोपवीत अथवा जनै लगाउने गर्दछन्। यस दिन विभिन्न समुदायका मानिसहरूले आफ्नो तरिकाले चाड मनाउने गर्दछन्। यसै दिन सूर्यबाट वेद प्राप्त भएका कारण वेद पढ्ने मानिसहरूले आजकै दिनबाट वेद पढ्न सुरु गर्दछन्। त्यसैले यसलाई कतिपयले गुरु पूर्णिमाको रूपमा लिने गर्दछन्। पहाडी क्षेत्रमा पनि रहेका विभिन्न धामीहरूले पनि यस दिनमा पवित्र स्थल अथवा पानीको छेउ या गोसाइकुण्डमा गई आफ्नो मन्त्र उच्चारण गर्ने र मन्त्रलाई प्राण प्रतिष्ठा गर्ने शक्ति प्रदान गर्ने गर्दछन्। मुक्तिनाथ क्षेत्रमा भने मसानी क्षेत्रका मानिसहरू आई जम्मा भई घोडा दौडाउने यानि कि घोडे जात्रा मनाउने गर्दछन्। यसै गरी काठमाडौँ उपत्यकामा भने विशेष गरी नेवार समुदायले क्वाती पुन्ने, गुम्ही पुन्नेको रूपमा मनाउने गर्दछन्। नेपाल सम्बत अनुसार गुलाब पर्वमा मनाइने एक महत्त्वपूर्ण चाड हो। क्वाती खाने र विभिन्न देवी देवताहरूको पूजा गरी मनाउने यस पर्वलाई नेवा अन्तर्गत ज्यापु समाजका व्यक्तिहरूले भ्यागुतलाई भात खुवाई पूजा गरी मनाउने गर्दछन्। अब कुरा गरौँ जनैको। जनैलाई संस्कृतमा यज्ञोपवीत भनिन्छ। यज्ञोपवीत भनेको शरीरको माथिल्लो भागमा लगाउने एक प्रकारको धागो हो। यज्ञोपवीतलाई आगोको तापबाट बचाउन लगाउने भनेर पनि भनिन्छ। यद्यपि यज्ञोपवीतलाई भने यज्ञ गर्न योग्य भएको मानिसको रूपमा लिइन्छ, यानि कि जसको योग्यता पुग्छ उसले मात्र लगाउँछ। जो व्यक्तिले यज्ञोपवीत लगाउँछ ऊ योग्य र पवित्र भएको मानिन्छ। जब बालकको उपनयन संस्कार अथवा वर्तमान हुन्छ तब मात्र उसले जनै लगाउन पाउँछ। चार वर्ण मध्ये शूद्र बाहेक अरू सबै जातिले जनै लगाउन पाउँछ। यद्यपि त्यो समयमा भने वर्णाश्रम व्यवस्था यानि कि यो चार जातहरूको व्यवस्था कर्मको आधारमा नभई कामको आधारमा हुने गर्दथ्यो। त्यसैले आफूले काम गरे अनुसार उक्त जातमा पर्थ्यो र त्यसै अनुसार उनीहरूले जनै लगाउने गर्दथे। विशेष गरी ब्राह्मण वर्गलाई कपासको जनै, क्षेत्रीलाई रेशमको जनै र वैश्यलाई उनको जनै लगाउने गरिन्थ्यो। पछिल्लो समयमा भने प्राय सबैले नै कपासको जनै लगाउने गर्दछन्। प्राचीन नेपालमा भने तीनवटा मात्र धागो भएको जनै लगाउने चलन रहेको थियो, जसलाई योग्य भएको र व्रतबन्धपछि मात्र लगाउने गरिन्थ्यो। व्रतबन्ध गरेपछि यस धागोलाई योग्य भएको र उक्त व्यक्ति अब तीनवटा वैदिक ऋण रहेको कुरा सम्झाउँथ्यो। हिन्दू शास्त्र अनुसार ती तीन ऋणहरू पितृ ऋण, देव ऋण र ऋषि ऋण हुन्। कतै कतै भने तीन धागोलाई ब्रह्मा, विष्णु र महेश्वर पनि भनिन्छ र कतै कर्म, उपासना र ज्ञानको प्रतीक मानिन्छ। यसै गरी केही इतिहासकारहरूले भने जनैको धागो आफ्नो विद्या अनुसार लगाउने भनेर पनि लेखेका छन्। जस्तै तीन धागो लगाउने सामान्य व्यक्ति र छवटा धागो भएको डोरी लगाउने चाहिँ विशिष्ट पुरुष रहेका छन् र सबैभन्दा उच्च र नौवटासम्म डोरी भएको लगाउने व्यक्ति भने सर्वज्ञानी तथा सर्वोत्तम व्यक्तिहरूले मात्र लगाउन पाउँथे। यसै गरी नेपालको तराई क्षेत्रमा र हाल अरू क्षेत्रमा पनि राखी बाँध्ने चलन रहेको छ। उक्त चलन भने भारतबाट चल्दै आएको देखिन्छ। यद्यपि यसै दिनमा पनि हातमा डोरो बाँध्ने गरिन्छ। वैदिक साहित्यमा रहेको एक कथा अनुसार जब असुरहरूले राजा इन्द्रको सिंहासन कब्जा गरे तब इन्द्र त्यहाँबाट भागी बृहस्पति भेटा जानुभयो। तब बृहस्पतिले मन्त्र उच्चारण गरी उनीलाई एक धागो पठाए। उक्त धागो इन्द्रको पत्नी शचीले इन्द्रलाई हातमा लगाइदिन् र त्यसपछि उनी शक्तिशाली भई वज्र प्रहार गरी उनले युद्ध जिते। त्यस दिनदेखि श्रावण पूर्णिमाको दिन हरेक पत्नीले आफ्नो पतिलाई धागो बाँध्ने गर्दछन्। यसै गरी रक्षाबन्धनमा भने अर्को कथा चलेको छ, जसअनुसार कोही व्यक्तिले रक्षाबन्धन बाँधेको छ भने उसले मृत्युपछि नर्कमा सजाय भोग्नु पर्दैन। साथै यो बाँधेको डोरी लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा बाँध्यो भने नर्कमा रहेका हरेक दुःखबाट गाईले तार्नेछिन् भन्ने मान्यता रहेको छ। यस्तो पवित्र धागो जो पतिले पत्नीलाई होस् या दिदी बहिनीले आफ्नो दाजुभाइलाई लगाउँछन् उनीहरूको सधैँभरि रक्षा हुन्छ। आजको लागि यति नै। धन्यवाद।